बहिनीलाई लिएर जा।
छोरो आयो कि म हेरेर आउँछु।
हुन्छ हुन्छ, के गर्नु, के भएको छैन, जा जा।
जहिले पैसा पैसा भन्छ, काममा लेट आउँछ, पैसा सैसा छैन, के पैसा रुखमा फल्छ? जा खुरुक्क गएर काम गर, भोलि पाउँछस्।
ए बाबु उठिस्?
उठेँ आमा, बिहानै उठ्नु भएको?
अब के गर्नु त बाबै?
ए हुन्छ आमा, म नि रेडी हुन्छ अनि काममा जान्छु है।
ल ल तयारी गर, काममा जाने।
ल ल आमा, रेडी हुन्छु, काममा जान्छु, फेरि साउले गाली गर्छ।
के गर्छस् बाबु, गरिबको घरमा जन्मली दुःख पाइस्।
आमा, जन्म त मैले रोजेको होइन, तर तपाईँको छोरा भएर जन्मिनु नै मेरो गर्वको कुरा हो।
ल ल बाबु राम्रोसित जा, बेलुका चाहिँ अलिक चाँडो घर आउनु नि, समय खराब छ, फेरि घरमा बुवाको यस्तो हालत छ।
हुन्छ आमा, मेरो चिन्ता नगर्नु, बाबाको यस्तो हालत छ, बाबाको ख्याल गर्नु, म जान्छु है।
बाबु काम गरेर पैसा आउने पैसा होला, भरे आउँदा बुवाको लागि औषधि लिएर आए, भरे खुवाउने औषधि नै छैन बुवालाई।
हुन्छ आमा, म लिएर आउँछु है। विमल भाइ कता जान्ला?
रोशन दाई, म तपाईँकै घरतिर जान लागेको थिएँ, तपाईँ बाटोमै भेटिनुभयो।
ए किन र भाइ?
तपाईँ धेरै दिनदेखि स्कुल जानुभएको थिएन रे, अनि त्यही भएर मलाई मिलन दाइले पठाउनु भयो।
ए हुन्छ नि बाबु, तिमी जाँदै गर, म मिलन दाइलाई भेट्छु नि।
हुन्छ ल ल दाइ, भेट्नु होला त्यहाँसम्म।
ए हुन्छ बाबु, हुन्छ, जाऊ ल।
पनि खाउन त चिया।
होस्, भित्रै गएर खान्छु न।
हस्, हुन्छ हुन्छ।
सानो मालिक नमस्कार।
तेरो काममा आउने समय यही हो? बिहानदेखि गाईगोठमा गाई कराइरहेको छ, घाँस हाल्नु पर्दैन? कति लेट आएको? हुन त तिमीहरू जस्तो गरिबलाई हात दिन खोज्दा हातै खान्छौ। जा खुरुक्क गोठमा गएर गाईले घाँस हाल, बिहानदेखि कराइरहेको छ, जा।
हस् सानो मालिक।
ल ल जा जा छिटो जा छिटो जा, ढिलो आउँछ।
बुढो, चिन्ता नगर्नु है, छोराले अहिले औषधि लिएर आउँछ, अनि खाएपछि अलिक कम हुन्छ कि।
भयो बुढी, अब छोराले कहिले औषधि ल्याउला अनि खाउला भनेर आश गर्ने र मान्छेलाई खोकीले मर्न लागिसक्यो।
छोरो आयो कि म हिँडेर आउँछु।
हुन्छ हुन्छ, अब के गर्नु, केही भएको छैन, जा जा। औषधिहरू खानुहुन्थ्यो।
छोरा, के भयो?
के भएको छैन आमा?
तँ आमासँग झुट बोल्छस्? म तेरो आमा हुँ। तेरो आँखा हेरेर तेरो सबै कुरा मैले बुझ्छु। काम गरेको ठाउँमा साउले पैसा दिएन होला, होइन?
गरिब भएर जन्मिनु पाप हो र आमा?
भयो बाबु, त्यसरी नरुनु। केटा मान्छे हो, रुनु पाउँदैन। जा भित्र गएर।
त्यो अलि अहिलेसम्म काममा आएन त कहाँ मरेछ त्यो? झन् आज सदरमुकाम जाम भनेको, काममा त आउलास्, बक मैले जानेछु त्यसलाई आज। बुढी बुढी,
हजुर।
मेरो सदरमुकाम जानुपर्ने काम पर्यो, त्यो अलि एकछिनमा आउँछ होला, म लागेँ है त।
हुन्छ हुन्छ।
ए हस् ल। जहिले ढिला गर्छ, जति भन्दा पनि लागेन। झन् म आज सदरमुकाम जाने काम थियो, घरमा बहिनी र बुढी एक्लै छे, जहिले लेट आउँछ। घरमा गएर त्यहाँ सघाउने, त्यहाँको घरको कुनै पनि सामान हरायो भने तेरो नाममा राखिदिन्छु, बुझेस्?
हुन्छ मालिक, म राम्रोसँग हेर्छु नि। तर मालिक, थोरै पैसा चाहिएको थियो, बुवा सिकिस्तै हुनुहुन्छ, थोरै औषधि किन्नलाई पैसा पुगेको थिएन।
जहिले पैसा पैसा भन्छ, काममा लेट आउँछ, पैसा सैसा छैन, के पैसा रुखमा फल्छ? जा खुरुक्क गएर काम गर, भोलि पाउँछस्।
रोशन, एकछिन यता आऊ न। रोशन, कति काम मात्रै गरेको?
रोशनी, यो एकान्त ठाउँमा मलाई किन बोलाएको तिमीले?
रोशन, तिमीले यति धेरै दुःख सहेर किन काम गर्छौ?
रोशनी, सबैको जिन्दगी एउटै नहुँदो रहेछ। सोचे जस्तै अब त सहने बानी परिसक्यो। घरको बिरामी बुबाको उपचारको लागि भए पनि, यही पापी पेट पाल्न भए पनि, त्यही घरको चुलो बाल्नको लागि भए पनि मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ। अब त बानी परिसक्यो, सहने बानी परिसक्यो रोशनी।
आज दाइ पनि घरमा हुनुहुन्न, त्यसैले तिमीसँग कुरा गर्न खोजेको। रोशन, किन हो किन तिम्रो वरिपरि रहन मन लाग्छ, तिमीसँग कुरा गरिरहन मन लाग्छ।
रोशनी, तिमीले मेरो वरिपरि बस्न मन लागेर के गर्ने? तिमी कहाँ आकाशको तारा, म यो जमिनको धुलो। यो समाज हुने खानेले हाम्रो सम्बन्धलाई कहिले स्वीकार गर्दैन रोशनी। आफ्नो जीवन त धान्न सकेको छैन, एउटा बिरामी बुवाको उपचार त गर्न सकेको छैन। तिम्रो घरमा हले बसेर मेरो घरको चुलो चलेको छ। यो कुरा तिम्रो दाइले थाहा पायो भने के हालत हुन्छ? मेरो बुवा आमाको पेटमा लात हाने जस्तो हुन्छ रोशनी।
नाटी भन त, मलाई माया गर्छौ कि गर्दैनौ?
त्यस्तो होइन कि रोशनी।
मेरो कसम खाएर भन।
बुढी, यो बहिनीलाई लिएर जा। साले नाथे गरिब, जुन थालमा खायो त्यही थालमा थुक्छस्। तँलाई काम केही छैन भनेर मैले हलीमा राखेको थिएँ, मेरो बहिनीसँग नारिएर हिँड्छस्, साले मरेर बस।
ए सोनिया दिदी, हजुर सहरबाट गाउँ आउनु भएको खबरै नगरी आउनुभयो त।
अँ बहिनी, म आज मात्र आएकी हो र, म त हिजो अस्ति नै आएको हो नि। यसो घर बस्दा बस्दा अल्छी लागेर पो यस्तो गाउँ डुलौँ भनेर निस्केको।
ए हजुर त गाउँ निस्किनु भएको रहेछ, म पनि जान्छु नि हजुरसँग घुम्नलाई।
ए हुन्छ बहिनी, मलाई पनि एक्लै घुम्नलाई कस्तो कस्तो लागिरहेको थियो। हुन्छ जाऊँ न त सँगै। बहिनी, ऊ त्यहाँ हेर त, को मान्छे हो, किन यस्तो अवस्थामा लडिरहेको रहेछ, एकचोटि हेर्न जाऊँ त।
जाऊँ न दिदी जाउँ।
बहिनी, यो मान्छे जिउँदैछ, सास चलिरहेको छ।
ए हो र दिदी, यो गाउँको वैद्यकोमा लगेर जाउँ न त।
बुढो, 4 दिन भइसक्यो छोरो घर आएकै छैन। हिजो आज सपना पनि एकदमै नराम्रो देखिरहेको छु।
खै बुढी, अब त्यो छोरो पनि कहाँ गएको हो त?
झन् आफूलाई कस्तो गाह्रो भइसक्यो। छोराले औषधि लिन आउला खाउला भनेको त कहाँ चाहिँ गएछ त? फेरि हाम्रो छोराले कहिल्यै यस्तो गर्दैन थियो, समयमै घरमा आउँथ्यो।
त्यही त नि, सधैँ समयमै घर आउँथ्यो, कतै अप्ठ्यारोमा पो पर्यो कि, मलाई त डर पो लागेछ।
बरु यसो गर्न बुढी, तँ साउको घरतिर जा त, कतै त्यहीँ पो छ कि। अब त्यहाँ भएको भए ठिकै छ, यदि त्यहाँ भएन भनेपछि यसो गाउँतिर पनि बुझेर आउनु।
ल नि त ल, एकचोटि साउको घरतिर जाउँ कि जस्तो त मलाई पनि लागेको थियो। एकचोटि म गएर आउँछु, तपाईँ चाहिँ फेरि कहीँ पनि ननिस्किनु नि, यहाँबाट लड्नु होला, यहीँ आराम गरेर बस्नु।
ल ल, राम्रोसँग जा फेरि त पनि। छोरी निउले कहीँ बाटोमा लोटलिस्। कहाँ गयो होला त त्यो पनि?
एउटा बहिनी, त्यही पनि बुवा आमा घर नभएको बेलामा नाथे त्यो हलिराखेको दुई कौडीसँग लागेर हाम्रो पुर्खाको इज्जत माटोमा मिलाउन खोज्ने। धन्न त्यो हलीसँग लागेको मेरी श्रीमतीले मात्रै देखिछ, सारा गाउँले देखेको भए त इज्जतै जाने रहेछ नि।
होइन, किन परपराइरहनु भएको छ हजुर?
भएको एउटा बहिनी कहाँ जान्छ के गर्छ राम्रोसँग केयर गर्नु पर्दैन तैँले? सालले त्यो हलीसँग लागेर हाम्रो इज्जत माटोमा मिलाउन खोजेको रहेछ नि त।
के म हजुरको घरको नोकर हो? हजुरको घरको काम गर्नु कि हजुरको बहिनीलाई हेरेर बस्नु? एक्लै परपराएर हुन्छ यहाँ? जे हुनु त भइसक्यो अब।
तँ मेरी स्वास्नी भएर मसँग मुखमुखी लाग्छस्? बहिनीलाई केयर गर्नु छैन, अझै मुखमुखी लागेर ठुलो कुरा गर्दो रहेछ। जा भित्र गएर बहिनीलाई खाना दे, रोएर बसिरहेको होला, त्यसलाई राम्रोसँग सम्झाइदिए जा।
सानो मालिक, सानो मालिक, सानो मालिक,
किन बिहान बिहान कराउँदै आएको?
सानो मालिक, मेरो छोरो 4 दिन भयो घरबाट हिँडेको, तपाईँकै घरमा काम गर्छु भनेर आएको थियो। 4 दिनदेखि घर फर्केकै छैन।
खै अस्ति आएको थियो, काम गरेर त्यो साँझै फर्किसक्यो त, यहाँ छैन अहिले त। गाउँतिरै परालिरहेको होला, त्यतै खोज्नु न जानु।
हजुरकै घरतिर केही काम परेर बसेको छ कि भनेर सोध्न मात्रै आएको हजुर। हस्, म गाउँतिरै गएर सोध्छु।
ल ल गाउँतिरै खोज्नु जानु।
मेरो छोरो कहाँ गयो होला, अहिले कस्तो अवस्थामा होला, जहाँ भए पनि मेरो छोराको रक्षा गरिदेऊ है भगवान। हे भगवान, मेरो छोरो जहाँ छ, जस्तो अवस्थामा छ, उसको रक्षा गरिदेऊ भगवान।
कसको छोरा होला? किन यस्तो अवस्थामा पुगेको होला? एकचोटि बोलिदिए नि हुन्थ्यो नि।
दिदी, मेरो छोरो 4 दिन भइसक्यो घर नगएको, तपाईँले कतै यतै देख्नु भएको छ कि?
3-4 दिन अगाडि त देखाएको थिएँ बहिनी, अहिले हिजो आज चाहिँ मैले देखेको छैन। बहिनी मलाई अलि हतार छ, ल गएँ है।
हस् दिदी हस्।
आमा,
कस्तो छ तिमीलाई अहिले? तिमी को हौ? यस्तो अवस्थामा कसरी पुग्यौ? तिम्रो परिचय के हो?
म त एउटा पात्र मात्र हुँ। म जस्तो हजारौँ दुखी पीडित हुने खानेको मुनि रहेर आफ्नो जीवन नै समर्पण रहेर बाँच्ने हजारौँ नेपालीको पीडा हो। म त एक पात्र मात्र हुँ। म त्यही मान्छे हो जुन बाआमाको लागि यो जीवन समर्पण नै गरेको, जस्तो एक छाक भात खानको लागि यो दुनियाँको अगाडि शिर झुकाएर हिँड्ने व्यक्ति हो।
अलि मैले कुरा बुझेन नि।
समय आएपछि सबै कुरा बुझ्नुहुन्छ। म यत्रो दिनदेखि बेहोसी अवस्थामा रहेछु। मेरो घरमा बुवा बिरामी हुनुहुन्छ। म घर नआएको देख्दा धेरै नै टेन्सन गर्नुभएको होला। गाउँतिर सबै खोज्नु भएको होला। अहिले म जानुपर्छ।
तिमी यस्तो अवस्थामा कसरी जान्छौ भन त, बरु म पुर्याइदिन्छु।
आफूलाई यहाँ कस्तो गाह्रो भइसक्यो। त्यो बुढी छोरो खोज्न गएको मान्छे कहाँ हराइ त? यति बेलासम्म त आउनु पर्ने। पानी प्यास लागेर मुख सुकेर कस्तो गाह्रो भइसक्यो। उठेर खान सकेको छैन। कहाँ गयो होली त त्यो बुढी पनि? छोरो खोज्न गएको बुढी अहिलेसम्म कहाँ हराइ त? आया, ए छोरो खोज्न गएको मान्छे त एक्लै पो आउँथ्यो त। अनि छोरो खै त?
साउको घर पनि पुगेँ, त्यहाँ पनि छैन छोरो। सोद्धाखेरि उल्टै साउको छोराले गाली गर्छ। गाउँभरि नै डुलेर आइसकेँ, कतै पनि भेटिनँ। कहाँ गयो गयो। एकदम मन आत्तिएको छ बुढा।
तेरो मात्रै मन आत्तिएको छ र बुढी? छोरो हराएपछि त मेरो पनि त मन धेरै आत्तिएको छ नि। साहुले पनि किन गाली गर्नु भयो त? अब हाम्रो छोरो जाने भनेकै त्यही हो, अन्त त कहाँ पो जान्थ्यो र? आया, कस्तो गाह्रो भइसक्यो आफूलाई। यो छोरोको पिरले झन् झन् गाह्रो होला जस्तो भइसक्यो मलाई त।
म आउनु पनि ढिला भयो, तपाईँलाई भोक पनि लाग्यो होला, गाह्रो पनि भयो होला। आउनुहोस् भित्र जाउँ।
यो भोकभन्दा पनि यो बिरामीले चाहिँ छिट्टै मर्छ कि जस्तो लाग्छ बुढी।
औषधि खान पाइएन, औषधि खानु पाए भए अलिक मन खुसी हुन्थ्यो।
हेलो
हेलो दाइ, सुन्नु न,
भन्,
तपाईँको घरमा त्यो काम गर्ने हली छ नि, हो त्यो हली त बाटामा एउटा केटीसँग आउँदैछ।
के रे यो कुरा साँचो हो? साले त्यो हलीको त अस्ति भाग्य बलियो रहेछ, बाँच्न सफल भयो। आज मैले त्यसलाई जानेको छु, पक हात खुट्टा भाँचेर पोको पारेर खोलामा फालिदिन्छु म, खोलामा पक त्यसको। साले त्यो हली त्यहाँबाट पनि बाँच्न सफल भएछ। आज मैले त्यसको खेल खतम गरिदिनुपर्छ, अनि मात्र मेरो इज्जत बच्छ, अनि मैले त्यसको अनुहार कहिले पनि हेर्न पाइँदैन। साले आज म त्यसलाई सिधाइदिन्छु। हली त आज मेरो हातबाट सिद्धिन्छस्।
घाम अस्ताएपछि त छायाले पनि आफ्नो साथ छोडेर जान्छ। म न त मैले तपाईँलाई चिनेको छु, न तपाईँले चिन्नु भएको छ। तपाईँ को हो, कहाँबाट आउनुभयो, तर मेरो लागि भगवान् बनेर आउनुभयो।
म पनि यसै गाउँको मान्छे हो। हामी सानो हुँदाखेरि बसै चढेर सहरतिर गएको थिएँ। अहिले चाहिँ यसो घुम्नको लागि भनेर आफ्नै गाउँठाउँ सम्झेर आएको थिएँ।
जुन बेला म मृत्युको मुखमा थिएँ, मृत्युसँग लडिरहेको थिएँ, त्यो बेला आएर तपाईँले बचाउनु भयो। जबसम्म यो धरतीमा मेरो सास चल्छ तबसम्म म तपाईँको गुण कहिल्यै बिर्सिने छैन।
सहयोग गर्नु त हरेक मान्छेको कर्तव्य हो। आज तपाईँ पर्नुभयो, के कारणले पर्नुभयो त थाहा छैन, तर भोलि अरू पनि हुनसक्छ, म आफै पनि पर्न सक्छु। मानवताको नाताले यति गरिदिएको हो, त्यसलाई ठुलो मान्नु पर्दैन।
हरेक मान्छेको जिन्दगीमा भगवान् आउनुहुन्छ कुनै रूपमा भन्नुहुन्थ्यो। आज मलाई अप्ठ्यारो पर्यो, आज मलाई दुःख पर्यो, यो बेलामा तपाईँ मेरो जिन्दगीमा भगवान् बनेर आउनु भएको छ। तपाईँको साधारण रूप भए पनि मेरो लागि भगवान् हुनुहुन्छ। कयौँ वर्षदेखि यही गाउँमा सङ्घर्ष गरिरहेको छु, हरेक दुःख सुख काट्दै आज यो अवस्थामा पुगेँ। कुनै दिन समय मिलेछ भने म सबै कुरा भन्नेछु तपाईँलाई, तर म अहिले जानुपर्छ। बुवाको घरमा त्यस्तो हालत छ, बिरामी हुनुहुन्छ, भरे खुवाउन औषधि पनि थिएन। मेरी आमा मलाई कुद्दै बाटो हेर्दै बसिरहेकी होली। बुवा आत्तिनु भएको होला, छोरा कता गयो, के गर्दैछ होला, कुन अवस्थामा छ भनेर। म जानुपर्छ है, जाम।
जाऊँ न त।
साले नाथे गरिबलाई बचाएर ठुलो गुण लाग्यो जस्तो लाग्यो तँलाई साले।